प्रेसरको बिरामी बढ्नुमा दुई तिनवटा कुरा हुनसक्छ। एउटा भनेको चाहिँ हामी अहिले दिनचर्याहरू सेडेन्टरी हुँदै गइरहेको छ, जस कारणले गर्दा मोटोपन पनि भइरहेको छ। हाम्रो खानाहरूमा नुनको मात्रा पनि बढी नै भइरहेछ, जङ्क फुडहरू खाने चलन गरिरहेछ, त्यसले गर्दा पनि प्रेसरको लेभल त बढी नै रहेछ है। अब अर्को भनेको हामी खोजी पनि धेरै रहेछौँ है, स्क्रिनिङ पनि धेरै भइरहेछ, जसले गर्दा पनि हाम्रो लुकेको प्रेसरको रोग पनि देखिरहेको होला। प्रेसरको बिरामीले आफ्नो तौल घटाएर, नुनको मात्रा कम गरेर, एक्सर्साइज गरेर, लाइफस्टाइल, त्यसलाई हामी लाइफस्टाइल मोडिफिकेसन भन्छौँ, त्यो गर्यो भने, त्यो गर्दा सुरुको 2-3 महिना त्यो गर्दा यदि प्रेसर कन्ट्रोलमा ल्याउन सकिन्छ भने लाइफ लङ औषधि खानु पर्दैन। तर यदि कन्ट्रोलमा ल्याउन सकेन र सबै कुरा गर्दा गर्दै पनि प्रेसर 140/90 भन्दा माथि नै छ भने औषधि चाहिँ पक्कै खानुपर्छ। त्यसले गर्दा चाहिँ हाम्रो दीर्घकालीन रूपमा हुने जोखिमहरू, मृगौलालाई हुने जोखिम, आँखालाई हुने जोखिम, मुटुलाई हुने जोखिम, दिमागलाई हुने जोखिमबाट हामी बच्न सक्छौँ, जसले गर्दा हामी हृदयघातबाट बच्न सकियो, हार्ट एट्याकबाट बच्न सकियो, मृगौला फेल भएर भोलि प्रत्यारोपण हुनबाट बच्न सकियो, अन्धो हुनबाट बच्न सकिन्छ। त्यो पनि होइन। अब मोटोपन एक किसिमको एउटा चाहिँ अवश्य रूपमा एउटा फ्याक्टर चाहिँ हो है, तर यसमा धेरै कुराहरू हुन्छ, जेनेटिक कुराहरू पनि हुन्छ, उमेर बढ्दै सँगै प्रेसर पनि बढ्दै जाने कुरा हुन्छ। दुब्लो मान्छेमा पनि प्रेसर देखिन्छ, तर रिस्क भनेको एउटा मोटो फ्याक्टर चाहिँ रिस्कै हो। त्यो यदि छ भने त्यसलाई घटाउँदाखेरि चाहिँ प्रेसर कम भएको चाहिँ पक्कै देखिएको छ।